फुले संसार होइन, काँडाको आँखामा काँडै संसार भने जस्तो होइन। कोही कोहीलाई मनपर्छ दुध साथीहरू हजुरहरूलाई। मेरो पोन्टोरो। वाउ साथीहरू हेर्नु न बगेर कति। सो हेलो एभ्रिवान, सम्पूर्णलाई जोरले नमस्ते, स्वागत छ सुजाता ग्राङ्चा मगर युट्युब च्यानलमा। न्यू डे न्यू भ्लगको साथमा फेरि पनि म हजुरहरूको सामु आइसकेकी छु। I hope हजुरहरू सबैजना आरामी सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामी छु। सो आजको भिडियो चाहिँ के हुनेछ भन्ने कुरा त हजुरहरूले अभियसली थम्बनेल या टाइटल हेरेर थाहा पाइसक्नुहुनेछ। सो आज चाहिँ मैले घरबाटै स्टार्ट गरेको छु भ्लग। सो अहिले चाहिँ बिहानको 7 बजिसक्यो र अब म खाना साना बनाउँछु पहिला। सो हजुरहरूलाई म देखाउने छु। वा हेर्नु न साथीहरू कति राम्रो देखेको, वा बगेर कस्तो डेन्जर देखेको हो। बिहान बिहानको भ्यू चाहिँ यस्तो देखियो है साथीहरू। आज राति पानी पर्यो लास्टै नि मम्मी, पानी लास्टै पर्यो आज। पानी पर्दाको भ्यू चाहिँ यस्तो देखिन्छ है। हेर्नु न साथीहरू, ए अब त घाम निस्क्यो। दिनभरि म के के गर्छु हजुरलाई म देखाउने छु। भिडियो अन्तिमसम्म हेरिदिनु होला, मन परे लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला है त। अहिले चाहिँ म किचनतिर आइपुगेँ र यहाँ चाहिँ खाना यता चाहिँ खाना बसालिसकेँ। सो अब चाहिँ म यहाँ तरकारी पकाउँछु है त साथीहरू। आगो नि सबै मरिसके जस्तो छ, ग्यासमै पकाइदिनु पर्ला, तर आगोमा पकाएको जस्तो मिठो हुन्न क्या साथीहरू फेरि। अब चाहिँ दाउरा लाउनु पर्ने हुन्छ साथीहरू। दाउरा पनि निकाल्न सक्यो, निकाल्न सकिएन त। साथीहरू अब आलुसँग के मिसाउने होला त खोइ साथीहरू, आलुसँग के मिसाउने होला, के हो के हो के के पकाउनु के गर्नु हुन्छ कि साथीहरू है। तपाईँहरू कतिजनालाई त्यस्तो हुन्छ भन्नु होला सबलाई, मलाई थाहा सबलाई केटी मान्छेहरूलाई होइन खाना बनाउँदाखेरि यस्तो हुन्छ अरे के, केटाहरूलाई चाहिँ अब नभनौँ क्या हो भयो, यस्तो हुन्छ अरे केटीहरूलाई चाहिँ होइन, हामी जस्तो उसहरूलाई चाहिँ भरे के पकाउँ भोलि के पकाउँ हुन्छ अरे क्या होइन। अनि त्यस्तै हो। अब अहिले चाहिँ अब आलु काट्दैछ, अब के मिसाउने यसमा थाहै छैन मलाई के। मम्मीले चाहिँ उता भट्टा र आलु पकाउनु पठाउनु भयो, त्यही पकाउनु पर्ला, अरू त केही छैन साथीहरू। अब चाहिँ यहाँ आगो नि बलेन, ऊ त्यो ग्यासमा चाहिँ बाबाले भर्खर दुध बसालेर जानुभयो। सो त्यही हो, आगो नि बल्दैन, ल बल्ल बल्ल बल्यो। अब आलु काट्ने र बस्ने यहाँ त दुईवटा पो रहेछ, भट्टा र आलुको तरकारी पकाउनु पर्ला। अनि के साथीहरू हजुरहरूलाई मेरो भिडियो हेरेर कस्तो लाग्छ कमेन्टमा पनि भनिदिनु होला है। हजुरहरूलाई कस्तो कस्तो भिडियो हेर्न मन लाग्यो त्यो पनि भनिदिनु होला, आफ्नो प्रतिक्रिया दिनु होला भन्न चाहन्छु है म। सबैलाई कस्तो कस्तो के छ कमी कमजोरीहरू मेरो भनिदिनु होला कमेन्ट बक्समा आएर होइन। अनि के गर्दा राम्रो हुन्छ त्यो पनि मलाई सजेसन गर्नु होला है त। हेर्नु न कुखुराहरू त भित्रै आयो कि के गर्ने होला। काटिसकेँ, यता आगो नि बलिसक्यो साथीहरू। सो यहाँ खाना नि पाकिसक्यो अब। अनि म चाहिँ यो टमाटर र यो आलु धोएर आउँछु है त। ढाँटो। धोएर चिटिक्क पारिसकेँ। यो र आलु मिसाएर पकाउने हो साथीहरू। यहाँ एउटा दुइटा यस्तो यस्तो भएर रहेछ कि यस्तो के भएको धेरै। एउटा आलु पकाएर मिसाउनु पर्ला। अब केही छैन कि साथीहरू, तरकारी कस्तो मिठो लाग्छ कि मलाई त फेरि यसमा। यो त के के भएर चाहिँ फालिदिनु पर्छ। बदमास र आलुको तरकारी बनाउँछु अब म साथीहरू। यो साथीहरू हाम्रो दुध चाहिँ पाकिसक्यो। अब पकाउनु कस्तो हो नि दुध। ल कोही कोहीलाई मनपर्छ दुध साथीहरू, हजुरहरूलाई। मैले तेल हालिसकेँ साथीहरू। यो आगो पनि कस्तो नबलेको के, ग्यासमै पकाउँ। ल ए खाना। अब चाहिँ यो हाल्छु। यो चाहिँ मैले धोएर ल्याइसकेँ यो भट्टा चाहिँ। आलु चाहिँ आलु गर्नुपर्ने हुन्छ आलु। अब चाहिँ बेसार हाल्यो, अब नुन पनि राखौँ, नुन पनि राखौँ है। ल अब चाहिँ लगभग पाक्यो है त। यही सँगसँगै हो, यो फाइनली रेडी भयो मेरो तरकारी चाहिँ, मेरो सब्जी चाहिँ रेडी भयो साथीहरू। चाहिँ टमाटरको चटनी बनाएर खानुपर्छ साथीहरू। टमाटरको चटनी बनाउँछ आज म। मिठो के अरे एउटा छेन बाहिर लाग्नु मलाई बाँदर। अब चाहिँ टमाटरको चटनी बनाउनु पर्ने हुन्छ साथीहरू। अब चाहिँ टमाटरको चटनी बनाउँछु है म। को कोलाई मनपर्छ टमाटरको चटनी? मलाई त यो टमाटरको चटनी भएपछि त अरू त केही चाहिँदैन कि, टमाटरको चटनीसँगै खान सक्छु कि खान त कस्तो मिठो लाग्छ मलाई त। नुन लगाइलाइन, नुन त हालेको थिएँ कि। भएछ। अब चाहिँ रेडी भयो, राख्नु पर्ला टमाटरको चाहिँ। अहिले सबै रेडी गरेर भ्याइसक्यो मैले, सबै रेडी भइसक्यो। यहाँ हेर्नु न यहाँ। ऐ हिरो के छ? मेरो पनि ल ल। फेरि यता नि अर्को डन, अर्को डनले त घाँस खाएर नि सबै झार राखिया त तल। के हो? ओहो, के हो मेरो नन्नु? ल नन्नु, नन्नु, ओहो नि मेरो पुन्टुरो के छ? कत्रो हो नि, मलाई नि बोकेर हिँड्छ यसले। अर्को यी यता रिसाएर बस्यो फेरि। यतिको अर्को रिसाएर बस्यो फेरि यता। अर्को लास्ट गर्मी छ कि साथीहरू, यहाँ छाता नओढिकन त के अरे निस्किनै सक्दैन बाहिर त, आमामा लास्टै गर्मी छ। सो अहिले चाहिँ म एकैछिन बस्छु होइन, माथि किचनतिर भर्खर आएर बसेको। अनि त्यता चाहिँ सबै मैले रेडी पारिसक्यो। अनि अब एकछिन मम्मी र बाबालाई, मम्मी चाहिँ अब मिटिङमा जानुभयो नि त, अहिले आउनुहुन्न होला के अरे। सो एकैछिन कतिखेर आउनुहुन्छ अब मिटिङबाट, एकैछिन पर्खिन्छु मम्मी र बाबालाई। सो आएन भने अब एकैछिनपछि खाना खान्छु म नि। सो एकछिन चाहिँ रेस्ट गर्छु। हेर्नु यस्तो घाम लाग्यो कि हे आमा। खाना खाँदैछु है त। खाना खाँदै। खुर्सानी नि छैन रहेछ क्या।
गाछमा चढ्नु खोजे ल। लु खा, ल ल ल खा, लु खा, लु खा। भयो, सब यिनीहरूलाई दिन्छ। ल ल ल लु खा, लु खा, लु खा। त सबै मैला गरियो माथि। ल भयो। फाइनल्ली साथीहरू, आज पनि फाइनल्ली अन ड्युटीमा, म आफ्नो ड्युटीमा आइसकेँ है त। बाँदर कुर्ने ड्युटी छ। यो मकै भाँचिसकेपछि बल्ल मेरो ड्युटी फिनिस हुन्छ होइन। अहिले चाहिँ म ड्युटीमै छु, भर्खर आइपुगेँ। मैले बाटोको भिडियो चाहिँ गरेन। सो प्लस बाँदर नि हेर्ने, अनि यो भट्टा, यो चाहिँ हाम्रो भट्टा हो। सो हामी बाँदर हेर्ने सँगसँगै झरी मम्मीले यति उखालिसक्नुभयो यहाँ। सब किराले खाएको रहेछ कि।
ढलेको मकै बाक्लो भएर।
अब हामी यो सार्न जान्छौँ। त्यहाँ कत्रो चरा, कत्रो चरा। डाँगाइला नि डुब्ले होला नि। स्विटी चुरा नमारले।
अरे।
मारले।
पाउँछ है।
त्यो झार्छ, छानेर उखाल्नुपर्छ, ए सार्नुपर्छ भट्टा।
मात्रै लाग्ने उनीहरू ग्वाच फेर्दा ग्याले।
यिनीहरू चुच्चा चुच्चा थियो हो, डाँठले चाहिँ गरम कि। नमराखिन तामी फेरि फेरिराले झार्छु। आजको दिन त शीतल भयो त हौ। किन्छ माखाना माखाना सखन। ऐट। आठो लाङ्गुरेले टोक्यो। मिनी यार त दिदी पानी मजाले म्याक। ओइ लामखुट्टे आयो। माथि जी लामखुट्टे। अवस्था है त। उफ, थाक्यो साथीहरू, अब चाहिँ घर जान लागेको। सो त्यहीँ गएर भेटौँला है त। सो साथीहरू, म चाहिँ अघि नै आइपुगेको। सो अहिले चाहिँ म पानीपुरी खान लागेको। म चाहिँ अघि नै आइसकेको, अहिले त रात भइसक्यो नि त। अनि सो अहिले चाहिँ म पानीपुरी खान लागेको साथीहरू। सो म खाएँ है, यहाँ झोल छ, यहाँ पानीपुरी छ।
हामी 6-7 बजीतिर आएको थियौँ, आउँदा आउँदा राति पऱ्यो। सो त्यही हो। आउने बित्तिकै मम्मी लिन जानुभयो, अनि भर्खर ल्याएर अनि खान लगाएको म। झोल कति मिठो रहेछ। मजाले खायो। सो त्यही हो साथीहरू, आजको भिडियो चाहिँ यति नै थियो। हजुरहरूलाई कस्तो लाग्यो? मन परे लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला। अनि हजुरलाई मेरो भिडियो हेरेर के कस्तो लाग्छ मेरो भिडियोहरू, अनि कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया दिनु होला, सरी, दिनु होला। अनि योभन्दा पनि राम्रो राम्रो भिडियोहरू ल्याउने कोसिस गर्नेछु भन्दै अब नेक्स्ट भ्लगमा भेटौँला। त्यतिन्जेलसम्मको लागि बाई बाई एभ्रिवान।